चाहिँ विशेष गरी मौलिक हक है, मौलिक हक र यो राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, यहाँबाट विशेष गरी विशेष फोकस गर्नुपर्ने हुन्छ हामीले। म अब यो संविधान ऐन नियम तपाईहरुलाई संविधान त अब पुरै कण्ठै होला हैन साथीहरूलाई, केही विशेष विशेष कुरा मात्रै भन्छु म, सरसर्ती भन्छु। 1 एकाइदेखि हाम्रो पछिल्लो हैन 12 11 एकाइसम्मको कुराकानी अलिअलि गरौँ। जस्तै संविधानमा विशेष फोकस गर्नुपर्ने साथीहरूले के हो भने संविधानमा धारा 31 हो हैन, धारा 31 हो। यो साथीहरूलाई कण्ठै छ। शिक्षा सम्बन्धी हक, मौलिक हक, शिक्षा सम्बन्धी हक, यो कण्ठै छ। शिक्षा सम्बन्धी हक एकदमै महत्त्वपूर्ण रहेको छ संविधान, नेपालको संविधानको धारा 31, जहाँ दुई चारवटा कुरा साथीहरूले याद गर्नुपर्छ, की पोइन्ट। जस्तै के भन्छ भने आधारभूत तहसम्मको शिक्षा, आधारभूत शिक्षा के कस्तो रहेको छ, आधारभूत शिक्षामा पहुँच, आप भनेर भन्छ हामीले। पहुँच पुर्याउने कुन तहसम्मको शिक्षा भन्यो भने आधारभूत तहसम्मको शिक्षा भन्नुपर्छ हैन। त्यसै गरी अर्को आ अनि मानी भन्छौँ। आधारभूत तहसम्मको शिक्षा चाहिँ, आधारभूत शिक्षा चाहिँ के हो त भन्दा आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क। अब हामीलाई क्वेसन यहीबाट सोधेको छ पोहोर साल हैन, यो सबैलाई थाहा छ, यसको धेरै चर्चा गरिरहनु पर्दैन हामीले। आ अनि मानी भन्छौँ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क। हामीलाई कुन तहसम्मको शिक्षा निशुल्क हो भनेर सोध्यो अथवा अनिवार्य र निशुल्क कुन तहसम्मको शिक्षा हो भनेर सोध्यो भने त्यति बेला हामीले जान्ने हो। त्यसै गरी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता प्लस विपन्न, आर्थिक रूपले विपन्नलाई चाहिँ के त अआका नाका न्युसी भन्छौँ, निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षा। साथीहरू कहाँनिर झुक्किनु हुँदो रहेछ भने मैले थाहा पाएँ। यहाँ थाहा के छ भने प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निशुल्क भनेर चाहिँ झुक्किनु हुँदो रहेछ, त्यो चाहिँ दलितलाई हो हैन। धारा हाम्रो 40मा रहेको दलित हक भित्र साथीहरूले चाहिँ यहाँ बिगार्नु हुँदो रहेछ हैन। दलितको हकमा चाहिँ के हो भने दलितलाई चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निशुल्क भनेर कहिलेकाहीँ यसरी दिया हुँदो रहेछ हैन। दिएको बेला हामीले झुकिन्छौँ। त्यो प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निशुल्क भनेका बेला चाहिँ कसलाई हो त, यो सोधिसकेको क्वेसन पनि हो। छात्रवृत्तिसहित निशुल्क भने बेला चाहिँ, निशुल्क भने बेला चाहिँ दलितलाई हो रहेछ भनेर साथीहरूले सम्झिनु पर्यो है। अ आका नाका न्युसी, निशुल्क उच्च शिक्षा चाहिँ कसलाई हो? अ र आलाई, अपाङ्गता भएका र विपन्नलाई। त्यसै गरी दृष्टिविहीनलाई ब्रेल लिपिबाट शिक्षा दिने भनेकै छ, साथीहरूलाई यो कुरा कण्ठै छ। त्यसै गरी स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई, बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट, कहिलेकाहीँ यहाँबाट पनि सोधेको छ क्वेसन, साङ्केतिक भाषाको माध्यमबाट। यो चाहिँ फेरि यहाँ हेर्नुहोस् है, यो चाहिँ निशुल्क उच्च शिक्षा होइन नि, यो विशेष खालको भयो नि, यो विशेष शिक्षा भयो। यो चाहिँ अपाङ्गता भएका र विपन्नलाई चाहिँ निशुल्क उच्च शिक्षा भयो, यो त विशेष भयो नि त। विशेष भनेपछि चाहिँ यो चाहिँ निशुल्क शिक्षा मात्रै, निशुल्क उच्च शिक्षा होइन। यहाँ चाहिँ निशुल्क शिक्षा, ख्याल गर्नु होला, कहिलेकाहीँ यस्तै यस्तै शब्दले हामीलाई झुक्क्याउने हो। हामीले पढिसकेपछि त्यसलाई एकदमै यादै हुने गरी परीक्षाको दिनमा सम्झिने गरी याद गर्नुपर्छ। हामी पढ्छौँ पढ्छौँ पढ्छौँ, पढ्दियो सिद्धियो, पढ्यो सिद्धियो, त्यसका याद गर्दैनौँ। त्यो जति बरु थोरै पढ्नु, एक लाइन पढ्नु, तर याद गर्नु, त्यो कुरा जाँचमा हामीलाई आउँदाखेरि ठ्याक्क सम्झना होस् होइन। ए यो र कहिले हामीलाई सोध्न सक्छ, नेपालमा बसोबास गर्ने कसलाई चाहिँ मातृभाषाको माध्यमबाट शिक्षा प्राप्त गर्ने हक छ? नेपालमा बसोबास गर्ने नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने, त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक छ भन्नु पर्यो। त्यसो भए नेपालमा बसोबास गर्ने नेपाली समुदाय, प्रत्येक नेपाली समुदायलाई चाहिँ के छ त जिन्दगानीमा भन्दाखेरि मातृभाषामा शिक्षा है। मातृभाषामा शिक्षा प्राप्त गर्ने हक कसलाई छ भनेर भन्यो भने मातृभाषामा शिक्षा प्राप्त गर्ने हक कसलाई रहेको छ? यो नेपाली समुदायलाई छ। यो मैले के भने तपाईलाई भन्दा नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था छ, त्यहाँ के के रहेछ त भन्दा यो यो विषयवस्तु छ भनेर तपाईलाई भनेको। यो एकदमै महत्त्वपूर्ण रहेको छ। ल के छ जिन्दगानीमा साथीहरू, के छ हौ जिन्दगानीमा? कतातिर यता त उता पढ्नु पर्ने व्यस्त हुनुपर्ने मान्छे कता हो यता? अन्तै पो ध्यान छ साथीहरूको यार। कता के को बारेमा छलफल हुँदैछ यहाँ? ल अब हेर्नुहोस् है त, यो संविधानको बारेमा तपाईँहरूलाई भनेको। अब शिक्षा ऐन, शिक्षा नियमावली तपाईँहरूले भुसुकै पढ्नु भएको छ, त्यसका बारेमा छुट्टै एक दिन चर्चा गरौँला है। अब त्यसै गरी हामीले यहाँ पढ्नुपर्ने विषयवस्तु शिक्षाको सङ्गठन संरचनाको बारेमा पनि छ, त्यसबारेमा पनि संरचना भन्ने टपिक छ हैन, सङ्गठन संरचना भन्ने टपिक छ, त्यसमा पनि म थोरै छलफल गराउँछु साथीहरूलाई शिक्षाको सङ्गठन संरचनाको बारेमा है। शिक्षाको संरचनाको बारेमा थोरै छलफल गराइहालौँ साथीहरूलाई, शिक्षाको संरचनाको बारेमा थोरै छलफल गराइहालौँ। अब शिक्षाको संरचनाको बारेमा यहाँ दुईवटा दस्तावेज अनुसार शिक्षाको संरचना हामीले याद गर्नुपर्छ। एउटा हो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, प्रारूप भनेको 2076 अनुसार शिक्षाको संरचना कस्तो रहेको छ यो जिन्दगानीमा यो कुरा बुझ्नुपर्छ भने अर्को कुरा के बुझ्नुपर्छ भने शिक्षा ऐन 2028 अनुसार शिक्षाको संरचना कस्तो छ त्यो बुझ्नुपर्छ। शिक्षा ऐन 2028 अनुसार शिक्षाको संरचना कस्तो रहेको छ, 28 अनुसार शिक्षाको संरचना कस्तो छ यो बुझ्नुपर्छ हामीले। शिक्षाको संरचनामा महत्त्वपूर्ण विषयवस्तु जुन कुरा तपाईलाई जाँचका दिन याद हुनैपर्छ त्यसको बारेमा मात्रै चर्चा गरेको। यो भनेर सकिने विषय त कुनै पनि छैन। हेर्नुहोस्, सिकाइ भनेको जीवन पर्यन्त प्रक्रिया हो, ब्याचलरले त्यसै भनेका होइनन् हैन। अब हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको संरचना र शिक्षा ऐन 2028 अनुसार शिक्षाको संरचना। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 साल 5 को महिना 20 गते आएको थियो, यो 28 सालमा आएको थियो, 2028 साल 5 को महिना 24 गते आएको थियो शिक्षा ऐन हैन। शिक्षा ऐन 2028 5 को महिना 24 गते आएको थियो। यसको बेला बेलामा परिमार्जन हुँदै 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 आएको छ। अब हेर्नुहोस्, अब यो शिक्षाको संरचना कस्तो रहेको छ भनेर भन्यो भने त्यति बेला हामीले के भन्ने भने यसको संरचना जहिले पनि हामी 1 + 8 + 4 लेख्ने गरेका छ। यो शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार चाहिँ 1 + 8 + 4 अनि शिक्षा ऐन अनुसार चाहिँ 9 + 4 लेख्ने हाम्रो बानी छ। यो के भन्छ, यो केटोले 9 + 4 भन्छ, के भन्छ 8 + 4 भन्छ भनेर भन्नुभयो भने साथीहरूले यो 1 भनेको के हो? संरचना, विद्यालय शिक्षाको संरचना है। विद्यालय यो 1 भनेको चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई प्रारम्भिक बाल विकास तथा शिक्षा हो क्या। 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा भनेर भनेको जिन्दगानीमा प्रारम्भिक बाल विकास तथा शिक्षा, प्रारम्भिक बाल विकास तथा हैन बाल विकास तथा शिक्षा भनिन्छ, जुन चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइन्छ। यो 8 वर्ष हो, यो वर्षलाई चाहिँ जोडेर लेख्ने चलन छ हाम्रो, प्लस गरेर लेख्ने चलन छ। यो 8 भनेको चाहिँ 8 वर्षको भनेको, त्यो भनेको चाहिँ कक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा, कक्षा 1 देखि 8 सम्मलाई के भन्छ? आधारभूत शिक्षा भन्छ। शिक्षा हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत शिक्षा है, यो आधारभूत शिक्षा भयो भने यो 4 को मतलब के हो त भन्दा 4 भनेको चाहिँ 4 वर्षको कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा, 9 10 11 12 हैन, कक्षा 9 देखि 12 सम्म, 9 देखि 12 सम्म चाहिँ के हो? माध्यमिक शिक्षा हो। कुन शिक्षा? माध्यमिक शिक्षा, माध्यमिक शिक्षा है।
यसरी बुझ्नु पर्यो। त्यही भएर 1 + 8 + 4 लेख्ने चलन किन भएको हाम्रो भन्दा कहिलेकाहीँ 8 + 4 मात्रै आइदिन्छ, त्यो केही फरक पर्दैन, किन भन्दा आधारभूत तहलाई मात्रै त्यसले मान्यो, केही छैन। 13 वर्षको विद्यालय शिक्षा, जहाँ कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा, 1 देखि 8 सम्म आधारभूत शिक्षा र बाल विकास तथा शिक्षा 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई। त्यही भएर 1 + 8 + 4 लेख्न चाहन्छ। अब तर साथीहरू हेर्नुहोस् है, शिक्षा ऐन अनुसार चाहिँ किन 9 भयो, कहाँनिर चाहिँ हाम्रो चाहिँ फरक छ त जिन्दगानीमा, होइन? त्यो कुरा पनि त बुझ्नु पर्यो। के कसो के हो जिन्दगानीमा त खास कुरो के हो भन्नु छ? हो, खास कुरो के को खास कुरो हो जिन्दगानीमा? बधाई छ पो दिइरहनु भएको छ, के को बधाई हो? अब यो 9 भनेको चाहिँ के हो र यो 4 भनेको के हो, यहाँ जान्नु पर्यो कुराकानी। अब 9 भनेको चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षादेखि, बाल विकासदेखि नै 8 कक्षासम्म मानेको छ के, यसलाई र यसलाई एकै ठाउँ जोडिदिएको छ, यो दुईटालाई के गरेको छ, एकै ठाउँ जोडिदिएको छ। त्यही भएर 8 9 भनेको किन त भन्दा प्रारम्भिक बाल विकासदेखि नै हिसाब गरेको, यहाँ चाहिँ त्यति फरक छ। प्रारम्भिक बाल विकासदेखि कति कक्षासम्म, कक्षा 8 सम्म आधारभूत, यति फरक छ, यति फरक छ साथीहरू जिन्दगानीमा आधारभूत, होइन। अब 4 भनेको कक्षा 9 देखि 12 सम्म माध्यमिक, यो चाहिँ माध्यमिकमा फरक छैन, कक्षा 9 देखि 12 सम्म माध्यमिक, 4 वर्षको माध्यमिक भयो है। यस्तो कुरा चाहिँ शिक्षाको संरचना शिक्षा ऐन र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार फरक फरक छ। अहिलेको विद्यालय शिक्षाको संरचना यस्तो छ भनेर हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो है। यो तपाईहरुलाई पहिलो टपिकबाट, पहिलो पाठबाट तपाईहरुलाई केही महत्त्वपूर्ण कुरा भनेको। अर्को कुरो के छ, सक्षमताको कुराकानी छ। सक्षमताहरू तपाईहरुलाई कण्ठै छ हैन कि छैन? राष्ट्रिय उद्देश्य छ, राष्ट्रिय उद्देश्यहरू कण्ठै छ। राष्ट्रिय उद्देश्य हेर्नु पर्ने भने तपाईहरुले चाहिँ युट्युबमा गएर रामचन्द्र खड्का सर्च गर्नु भने त्यहाँ राष्ट्रिय उद्देश्य पनि मैले सिकाइदिएको छु कसरी तपाईहरुले याद गर्ने भनेर, होइन त, हो कि होइन? ल ह्याप्पी बर्थडे भन्नुभएको छ, ह्याप्पी बर्थडे त अहिले होइन साथीहरू, ह्याप्पी बर्थडे गइसक्यो है। ल ल के छ जिन्दगानीमा भन्नु त, अगाडि बढौँ, अगाडि बढौँ साथीहरू। ल यो एकाइ एकमा अब त्यहाँ दिगो विकासको कुराकानी पनि छ। कहिलेकाहीँ दिगो विकास लक्ष्यमा शिक्षा सम्बन्धी व्यवस्था पनि सोधिदिन्छ नि हामीलाई, होइन? ल भन्नु त, दिगो विकास लक्ष्य, दिगो विकास एउटा कुरा गरिहालौँ तपाईँहरूलाई, दिगो विकासको कुराकानी गरौँ। ल भन्नुहोस्, दिगो विकासको लक्ष्य नम्बर 4, लक्ष्य नम्बर 4 के सम्बन्धी व्यवस्था छ? शिक्षा सम्बन्धी व्यवस्था छ। दिगो विकासका 17वटा लक्ष्य छन्। 17 लक्ष्य मध्ये कति नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था छ भनेर सोध्यो भने लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी व्यवस्था छ। के को व्यवस्था छ? शिक्षा सम्बन्धी व्यवस्था छ। यो कुरा जान्नै पर्छ साथीहरूले। अझै त्यसका डाटाहरू याद गर्नुपर्छ, त्यो अहिले हामी पछि चर्चा गरौँला होइन, छुट्टै हामी त महिनौ लगाएर त पढिरहेछौँ त्यो विषय भनेपछि त आज मैले महत्त्वपूर्ण कुरा मात्रै तपाईँहरूलाई गर्छु भनेको छु। र यो लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी व्यवस्था त छ, त्यहाँ शिक्षा सम्बन्धी के छ त भन्दा गुणस्तरीय शिक्षा भन्ने विषयवस्तु छ। अझै हामीले फैलाउने हो भने गुणस्तरीय शिक्षा त छ, तर गुणस्तरीय शिक्षा पनि कस्तो त भन्दा चारवटा शब्द सम्झाउनु पर्छ साथीहरूले। के के शब्द हो, कसलाई याद छ? ल हेर्नु त, चारवटा शब्द याद गर्नु पर्यो, चारवटा शब्द। ल कसलाई याद रहेछ म यहाँ हेरिहालौँ। ल चारवटा शब्द, गुणस्तरीय शिक्षामा चारवटा शब्द सम्झिनुपर्छ दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 मा। दिगो विकासको डाटा पनि याद गर्नुपर्छ गर्न त अब अहिले होइन। ल भन्नु, दिगो विकास लक्ष्यको चारवटा शब्द के के हो? ससगुनी भनेर सम्झाउनुपर्छ। ससगुनी है, के शब्द हो? ससगुनी भन्ने सम्झिनुपर्छ। ससगुनी, ससगुनी भनेर सम्झिनुपर्छ है साथीहरू।
गुनी पनि भने हुन्छ, जी पनि भने हुन्छ। यो के हो ससगुनी भनेको? अब फुल फर्म भन्नुहोस् त। यो गुणस्तरीय शिक्षाभित्र चारवटा शब्द, यो त गुणस्तरीय शिक्षा त भइहाल्यो, तर त्यहाँभित्र पनि चारवटा शब्द विशेष ख्याल गर्नुपर्छ। कसले याद गर्ने खोइ त हेरौँ, खोइ ऊ ससगुनी त आयो, ऊ ससगुनी त आयो साथीहरूको। ल अरू अब ससगुनी भनेको चाहिँ स भनेको समिता, अनि स अर्को स भनेको सम्झना होइन, अनि अर्को गु भनेको चाहिँ के हो? ऊ ससगुनी मात्रै भन्नुभयो सबै साथीहरूले। हो ल हेर्नुहोस् त, ससगुनी चाहिँ के हो त जिन्दगानीमा भन्दा समन्यायिक, समावेशी, गुणस्तरीय शिक्षा र निरन्तर र जीवन पर्यन्त सिकाइ। यो कुरा ख्याल गर्नुपर्छ है। ससगुनी भनेको के हो? गुनी सस हुँदैन, हुँदैन, यो अगाडि लाइनै याद गर्नुपर्छ। ससगुनी समन्यायिक र समावेशी गुणस्तरीय शिक्षा, समन्यायिक र समावेशी गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा र निरन्तर र जीवन पर्यन्त सिकाइ, निरन्तर वा जीवन पर्यन्त सिकाइ, यो कुरा ख्याल गर्नुपर्दछ है साथीहरू। यो कुरा ख्याल गर्नुपर्छ यो दिगो विकास लक्ष्यमा। अरू तपाईहरुले डाटाहरू याद गर्नुपर्छ, त्यो हामी गुणस्तरीय शिक्षा केही सन्दर्भमा कुराकानी गरौँला है। ल हो, ससगुनी सम्झिनुहोस् है, गुणस्तरीय शिक्षाको सन्दर्भमा सम्झाउनु पर्ने विषयवस्तु हो यो ससगुनी, यो ख्याल गर्नुहोला साथीहरूले विशेष रूपमा है। ल एक युनिटको विषयवस्तु थोरै थोरै गरौँ हामी। अब दुईमा गएँ ल म, एकाइ दुई, एकाइ दुईमा पनि यसका पनि महत्त्वपूर्ण कुराकानी गरिहालौँ। एकाइ दुईमा कस्ता कस्ता विषयवस्तुहरू पढ्नुपर्छ त भन्दा शिक्षामा नवीनतम चिन्तन भन्ने विषयवस्तु पढ्नुपर्छ। शिक्षामा नवीनतम चिन्तन भन्ने विषयवस्तु पढ्नुपर्छ। नवीनतम चिन्तन, जहाँ समावेशी शिक्षा पढ्नुपर्छ, समावेशी शिक्षाको बारेमा पढ्नुपर्छ, समावेशी शिक्षाको बारेमा पढ्नुपर्छ। ल एक लाइनमा समावेशी शिक्षा भनेको के हो? पछाडि परेकालाई ल्याउने, समावेश गर्ने, सहभागी गराउने भनेको छ हामीले। हो, समावेशीको मतलब के हो? सहभागी गराउनु, सहभागी गराउनु, समावेश गराउनु। अब यसको धेरै कुरा पढ्छौँ हामीले भन्दाखेरि समावेश गराउनु कसलाई? पछाडि परेकालाई अर्थपूर्ण ढङ्गले सहभागिता, अर्थपूर्ण सहभागिता हैन, अर्थपूर्ण सहभागिता भनेर भन्छौँ। समावेशी, पहुँच नपुगेकालाई पहुँचमा ल्याउने भन्छौँ, जो पछाडि परेको छ त्यसलाई। अब साथीहरूले यहाँ याद गर्नुपर्छ सालामाङ्का सम्मेलन केसँग सम्बन्धित छ। अब सोध्छ क्वेसन, समावेशी शिक्षा सम्बन्धी सम्मेलन कुन हो भनेर। समावेशी शिक्षा सम्बन्धी सम्मेलन भन्यो भने त्यति बेला सालामाङ्का सम्मेलन सम्झिनुपर्छ। शिक्षा सम्बन्धी सम्मेलनको नाम हो सालामाङ्का सम्मेलन। कस्तो सम्मेलन? सालामाङ्का सम्मेलन। सालामाङ्का सम्मेलन स्पेनको सालामाङ्का भन्ने ठाउँमा सन् 1994 मा भएको सम्मेलनलाई के भनिन्छ जिन्दगानीमा? समावेशी शिक्षा सम्बन्धी सम्मेलन भन्छौँ। अब नेपालमा समावेशी शिक्षाको सुरुवात, नेपालमा समाहित शिक्षा, समावेशी शिक्षाको सुरुवात बिन्दु साथीहरूले याद गर्नुपर्छ। यो सुरुवात भएको चारवटा जिल्ला, चार जिल्ला, 56-57बाट चारवटा जिल्लामा सुरुवात भएको थियो। त्यसलाई हामी बाउ काशी जाउँ भन्छौँ। बाँके, उदयपुर हैन, बाउ काशी, काभ्रे र सिन्धुपाल्चोक। पहिलो जिल्ला बाँके भन्नु पर्यो, पहिलो जिल्ला बाँके भन्नु पर्यो। कहिलेकाहीँ यो पहिलो जिल्ला कुन हो भनेर सोधेको छ हैन। कोपनहेगन सरकारको सहयोगमा यस्ता कुरा हामी चर्चा गर्छौँ। हो, जुन 7 देखि 10 सम्म कस्तो राम्रो मान्छे, जुन 7 देखि 10 सम्म सालामाङ्क सम्मेलन, समाहित शिक्षा सम्बन्धी सम्मेलन, समावेशी शिक्षा सम्बन्धी सम्मेलन। अनि शिक्षा ऐनमा परिभाषा पनि छ नि, अपाङ्गता भएकालाई विभेदरहित वातावरणमा दिइने शिक्षा हो, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। शिक्षा ऐनको परिभाषा याद गर्नुहोस् त साथीहरू, शिक्षा ऐनको परिभाषा, शिक्षा ऐनमा समावेशी शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा ऐनमा समावेशी शिक्षाको परिभाषा छ। शिक्षा ऐनमा समावेशी शिक्षा भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ? एउटा नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा हैन, नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा, अधीनमा रहिदिने शिक्षा पढ्नुपर्छ। एउटा भनेको विभेदरहित वातावरणमा दिने शिक्षा, विभेदरहित, भेदभाव नगरिकन भनेको विभेदरहित वातावरणमा दिने शिक्षा। त्यो विशेष शिक्षा चाहिँ छुबिनी भन्छौँ हामीले। विभेदरहित वातावरणमा दिइने शिक्षा चाहिँ के हो? जिन्दगानीमा समावेशी शिक्षा हो है। यो कुरा पनि हामीले शिक्षा ऐनमा पढ्छौँ है त। ल, यो समावेशी शिक्षा सम्बन्धी थोरै कुराकानी तपाईँहरूलाई मैले गरेको, थोरै सानो सानो कुराकानी। यस्तो कुराकानी हामी बृहतमा चर्चा गरौँला हैन। ल, समावेशी शिक्षा सम्बन्धी कुराकानी। अब कहिलेकाहीँ हामीलाई यहाँनिर सोधेको छ जिन्दगानीमा यो समता र समानता हैन, समानता र समता भन्ने र महिला शिक्षा भन्ने विषयवस्तु पनि हाम्रो टपिकमा छ। त्यतातिरको पनि अलिकति चर्चा गरिहालौँ। समता र समानता, ल, इक्विटी र इक्वालिटीको कुराकानीमा पनि हामीलाई सोधिरहन्छ। त्यसमा पनि लैङ्गिक समता र समानता हैन, लैङ्गिक समता, लैङ्गिक समानता। ल, अब यो के हो समानता भनेको? बराबरी अवसर, बराबरी सहभागिता हो, बराबरी समान, यस्तो अर्थ दिन्छ नि यसले। अब यसले के भन्छ? यसले चाहिँ समताले के भन्छ? आवश्यकताको सम्बोधन भन्छ है, समानताका लागि गरिने प्रयास भन्छ, एउटा साधन हो भन्छ। समानताका लागि गरिने के हो? प्रयास हो, यो प्रयास। अझै भनौँ, आवश्यकता, जसलाई जस्तो आवश्यकता छ त्यस्तै गर्ने भन्छ। आवश्यकता हैन, उनीहरूको चाहिँ आवश्यकता के छ, आवश्यकताको सम्बोधन गर्ने भन्छ। बराबरी भन्दा पनि सानालाई सानै दिने, ठुलोलाई ठुलै दिने हैन, आवश्यकताको सम्बोधन भन्छ। समन्यायिक हैन, न्यायोचित भन्छ, न्यायोचित व्यवहार भन्छ। जसलाई जे चाहिएको छ त्यसको सम्बोधन गर्ने हैन। अब मलाई चाहिँ सानो स्वेटर लाग्छ, बद्री सरलाई ठुलो लाग्छ। अब मलाई र बद्री सरलाई एउटै स्वेटर ल्याएर दिएर हुन्छ र? हुँदैन। बराबरी ल्याएर दिएर हुन्छ र? हुँदैन। मलाई सानो चाहियो, बद्री सरलाई ठुलो चाहियो, होइन त? मलाई 40 नम्बरको जुत्ता लाग्छ, कुबेर सरलाई 45 नम्बरको लाग्छ भनेपछि कुबेर सरलाई 45 नम्बरको, मलाई 40 नम्बरकै दिनु पर्यो, किनभने मेरो आवश्यकता जे हो त्यही हो। त्यस्तो आवश्यकताको सम्बोधन गर्नुपर्छ। हो, आवश्यकता अनुसार दिने चाहिँ समता, सबैलाई बराबरी, समान व्यवहार, विभेदरहित व्यवहार भनौँ भने अब यो समानता होइन। त्यसैले यो चाहिँ प्रयास हो, एउटा साधन हो भनेर भन्छौँ। यसलाई चाहिँ के भन्छौँ हामीले? साधन हो भनेर भन्छौँ। वास्तवमा गर्नुपर्ने चाहिँ समता होइन, एउटा साधन हो भन्छौँ, यो चाहिँ साध्य हो भनेर भन्छौँ। समता र समानता, समानता बराबरी भइहाल्यो, बराबरी इक्वालिटी। अब इक्विटी भनेको चाहिँ के हो? जसको आवश्यकता जे छ त्यही दिने होइन।
एउटा प्रयास हो, एउटा सम्बोधन हो, एउटा न्यायोचित व्यवहार हो भनेर हामी भन्छौँ। यसको बारेमा पनि कुराकानी छ। अब साथीहरू, अब महिला शिक्षा हैन, बालमैत्री शिक्षा, अब यो बालमैत्री शिक्षाको पनि कुराकानी गरे होला। यहाँनिर अर्को टपिक एउटा छ बालमैत्री शिक्षा भन्ने। यहाँ हामीलाई सोधिरहन्छ यो बालमैत्री शिक्षा भनेको कस्तो शिक्षा हो भनेर। साथीहरूले याद गर्नुपर्छ, बालमैत्री भनेको बालबालिकाको रुचि, गति, क्षमता, बालबालिकाको रुचि अनि उनीहरूको क्षमता, गति हैन, आफ्नो आफ्नो गति स्तर अनुसार रमाई रमाई सिक्ने वातावरणलाई, रमाई रमाई सिक्ने वातावरण, रमाई रमाई सिक्ने वातावरण भयो भने त्यस्तो वातावरणलाई चाहिँ बालमैत्री शिक्षा हैन, सिक्ने वातावरण भएको विद्यालय वा त्यस्तो वातावरणमा दिइने शिक्षा बालमैत्री विद्यालय भनेर भन्छौँ। यो नेपालमा बालमैत्री विद्यालय सम्बन्धी एउटा के आएको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप आएको छ। गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने आएको छ। गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप छ। गुणस्तरीय शिक्षाका लागि के छ? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप छ है साथीहरू। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 साल मङ्सिरको 9 गते। सम्झँदाखेरि सजिलो छ, हेर्नुहोस्, 6 7 8 9 सम्झनालाई चाहिँ यसरी हामीले सम्झिन्छौँ। यो फेरि चाहिँ बालमैत्री विद्यालयका यो चाहिँ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका 9वटा पक्ष छन्। हामीले प्रस लैस स्वा भौसी मावि भनेर याद गर्छौँ, कण्ठै पार्छौँ होइन? तपाईँलाई यो बारेमा पनि कण्ठै छ। ल, सेक्स चाहिँ प्राकृतिक हो, जेन्डर सामाजिक हो, होइन त? कस्तो राम्रो मान्छे, अच्छा मान्छे हो क्या तपाईँ। ल, अब यो बालमैत्री विद्यालयको सन्दर्भमा यो बाल अधिकारको बारेमा पनि यसैका सन्दर्भमा चर्चा आउँछ। बाल अधिकार, ल भन्नुहोस् त, बाल अधिकारका चार पक्ष के के छन्? बाल अधिकारका चारवटा पक्षहरू जिन्दगानीमा के के हो, कसले भन्न सक्ने? हामी भन्दाखेरि सर्टकटमा बासा विष बासा विष भन्ने गरे। ल भन्नुहोस्, कसले भन्ने? ल भन्नुहोस्, बासा विष बासा विष भन्छौँ नि हामी, बास विष भन्छौँ। ल पत्ता लगाउनुहोस् त, बास विष भनेको के हो, लेख्दै गर्नुहोस्। अब म तपाईँलाई बाल अधिकार महासन्धिको कुराकानी भन्छु यसै सन्दर्भमा। बाल अधिकार महासन्धि होइन, बाल अधिकार महासन्धिको बारेमा एकै मिनट भनिहालौँ तपाईँहरूलाई। बाल अधिकार महासन्धि 1989 है, बाल अधिकार महासन्धि ट्याक्कै याद गरिहाल्नुपर्छ। यो चाहिँ पारित भएको, संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको, लागू भएको, नेपालले अनुमोदन गरेको, नेपालले ओके भनेको कहिले हो, नेपालले अनुमोदन गरेको, यस्ता कुराहरू पनि हामीले चर्चा गर्नुपर्छ। ल ल लेखिसक्नुभयो? बाल के अरे बाल हो बचाउ विकास, ल सहभागिता संरक्षण लेख्नुभयो एकजना साथीले। बाँच्न पाउने, संरक्षण हुन पाउने, विकास र सहभागिताको अधिकार होइन, बासम विष भनेर भन्छौँ हामी। ल बाँच्न पाउने हो, संरक्षण हुन पाउने, विकास गर्नमा सहभागी, अर्को विकास हुन पाउने र सहभागी हुन पाउने, सहभागिता। ल बासम विष भनेर हामीले भन्छौँ। ल यो पनि तपाईँहरूलाई कण्ठै छ। बाल अधिकार महासन्धि 1989, 1989, 1990, नेपालले अनुमोदन गरेको 1990। ल अब त्यसमा पनि 1989 कहिले त होइन, विष्णुको पारा भन्छौँ हामीले, 20 नोभेम्बर हो, दुई सेला 2 सेप्टेम्बर चौसे अनुमोदन 14 सेप्टेम्बर। कहिलेकाहीँ नेपाली डेट सोधिरहेको हुन्छ हामीलाई। यो त्यति बेला 2047 साल भाद्र 29 गते हो। ल, भाद्र 4 गते, भाद्र 29 गते। पहिला पहिला बाल दिवस 4 गते मनाइन्थ्यो, पछि यही भदौ 29 गतेलाई आधार मानेर अहिले 63 सालभन्दा पछाडि 29 गते मनाउन थालेको। पहिला पहिला 4 गते मनाइन्थ्यो है। यो कुरा पनि साथीहरूलाई कण्ठै छ। ल, यो बाल अधिकारको बारेमा हाम्रो बाल अधिकारको सन्दर्भमा नेपालको संविधानमा धारा 39मा बालबालिका सम्बन्धी हकको व्यवस्था छ। धारा 39मा बालबालिका सम्बन्धी हकको व्यवस्था छ हो, बालबालिका सम्बन्धी हकको व्यवस्था छ। नेपालमा बालबालिका सम्बन्धी ऐन छ। के छ? बालबालिका सम्बन्धी ऐन छ। बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन 2075 6 को महिना 2 गते। यसले 18 वर्षभन्दा मुनिकालाई बालबालिका भन्छ। 18 वर्ष मुनिकालाई के भन्छ? बालबालिका भन्छ, बालबालिका है। यो सम्बन्धमा पनि साथीहरूलाई कण्ठै छ कि छैन? कण्ठ छैन त? ल, 2047 5/29, भदौ 29 भन्नु र 5/29 भने एउटै कुरा हो। अन्तर्राष्ट्रिय बाल दिवस चाहिँ नोभेम्बर 20मा। ओके, कस्तो राम्रो मान्छे है। ल, यो तपाईँहरूलाई बालबालिका सम्बन्धी विषयवस्तु सानो कुरा भयो, महत्त्वपूर्ण कुराकानी भयो। त्यसै गरी हामीले के पढ्नुपर्छ? प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी विषयवस्तु पनि याद गर्नुपर्छ। त्यहीँ छ टपिक होइन, प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी विषयवस्तु छ, त्यसैको बारेमा पनि थोरै कुराकानी गरिहालौँ। प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी पनि कुराकानी गरिहालौँ। प्राविधिक तथा व्यावसायिक शिक्षाको पनि कुराकानी थोरै गरिहालौँ। प्राविधिक तथा व्यावसायिक शिक्षाको पनि कुराकानी गरौँ। अब प्राविधिक तथा व्यावसायिक शिक्षाको सन्दर्भमा कुराकानी गर्दाखेरि यहाँ सिटिभिटी छोड्न हुँदैन। सिटिभिटीका बारेमा पनि हामीले याद गरिराख्नुपर्छ। यो सिटिभिटीको स्थापना तपाईँहरू सम्झिँदै गर्नुहोस्। ल, सिटिभिटीको स्थापना लेखिहाल्नुहोस् है। एउटा कुरा के जान्नुपर्छ भने नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसले कहिले गरेको हो, अथवा नेपालमा प्राविधिक व्यावसायिक शिक्षाको औपचारिक सुरुवात कहिलेबाट भएको हो? हालको पुल्चोक इन्जिनियरिङ क्याम्पस। नेपालमा प्राविधिक व्यावसायिक शिक्षाको औपचारिक सुरुवात, प्राविधिक व्यावसायिक शिक्षाको औपचारिक सुरुवात हैन, औपचारिक सुरुवात विक्रम सम्वत 1999। तपाईँ हामीलाई कण्ठै छ हैन, विक्रम सम्वत 3 9 1999, हालको पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट। त्यसै गरी सिटिइभिटी हैन, अथवा कहिलेकाहीँ के भन्छ भने यो सभा, प्राविधिक व्यावसायिक शिक्षाको सभा कति सदस्य हुन्छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभा, व्यावसायिक तालिम सभा कतिजना सदस्य हुन्छ? 23 सदस्य हुन्छ हैन। 4 वर्ष पदावधि हुन्छ। अध्यक्ष हुन्छन् सीमा राम। तपाईँ हामीलाई कण्ठै छ यो सीमा राम हैन। अब कहिलेकाहीँ यहाँ परिषद भनेर आयो भने सभा र परिषद फरक हो। परिषद चाहिँ 9 सदस्य हुन्छ। यो कुरा साथीहरूलाई कण्ठै छ हैन। 2045 साल 11-12 मा स्थापना भएको, लेख्नु भएन? खोइ खोइ त कता गयो साथीहरू? 23 र 9 होइन र सर भन्न छ। हो हो हो, कस्तो राम्रो मान्छे। ल है, यो पनि साथीहरूले याद गरिहाल्नु। सिटिभिटीको स्थापना 2045 साल 11 को महिना 12 गते। ल 7 को महिना 28 मा ऐन आएको थियो नि त हैन? ल यो प्राविधिक शिक्षाको सन्दर्भमा भयो। अब नेपालमा कक्षा 9 बाट प्राविधिक व्यावसायिक धार सुरु हुन्छ। नेपालमा विद्यालय तहमा चाहिँ विद्यालय तहमा कक्षा 9बाट कक्षा 9 देखि 12 सम्म, कक्षा 9 देखि 12 सम्म के छ? प्राविधिक व्यावसायिक शिक्षा छ। प्राविधिक तथा व्यावसायिक धार, प्राविधिक तथा व्यावसायिक धार छ। प्राविधिक व्यावसायिक धार 4 वर्षको हो। त्यहाँ 1 वर्ष व्यवहारिक शिक्षा हुन्छ हैन, 1 वर्ष अवधिको चाहिँ व्यवहारिक शिक्षा हुन्छ। प्राविधिक व्यावसायिक धारको व्यवस्था छ। अब यो धारभित्र कुन कुन विषय पढाइ हुन्छ त्यो त तपाईहरुलाई कण्ठै छ। के के छ त भन्दा सी ई क, अर्को के बा प स, सी क बा प स। ल फुल फर्म लेख्दै गर्नुस्। सी क बा प स भनेको के के हो? र यो प्राविधिक धारतर्फ कक्षा 9-10 मा 40 पाठे घण्टा, 40 पाठे घण्टा र 1280 कार्य घण्टा, 1280 कार्य घण्टाको पठन पाठन हुन्छ। यो साथीहरूलाई थाहा छ। सी क बा प स के हो जिन्दगानीमा? के हो ल भन्नु त? प्राविधिक व्यवसायी धारतर्फ सी क बा प स भनिन्छ नि, के के हो सी क बा प स भनेको? Civil engineering, electrical engineering, computer engineering, बाली विज्ञान, पशु विज्ञान, सङ्गीत भनेको। त्यसरी सोध्छ है कहिलेकाहीँ। यो बारेमा पनि हामीले प्राविधिक व्यवसायिक शिक्षामा जान्नुपर्ने विषयवस्तु हो है। अब त्यसै गरी अर्को विषयवस्तु के छ हेर्नु भएको छ नि, आफ्नो त्यो पाठ्यक्रममा के के छ भन्ने त साथीहरूले चाहिँ यहाँ एकाइ दुईमा के के छ भन्ने त पाठ्यक्रम चाहिँ पहिला चट्ट थाहा हुनु पर्यो होइन। जस्तै चाहिँ बालमैत्री शिक्षा भने मैले समानताको समताको कुरा गरेँ, एउटा अनौपचारिक शिक्षाको कुराकानी पनि जान्नु पर्यो, अनि जीवनोपयोगी सिप र व्यावसायिक सिप, यो चाहिँ सफ्ट स्किलका बारेमा पनि म तपाईँहरूलाई भन्छु। एउटा अनौपचारिक शिक्षाको बारेमा भनिहालौँ। सीका बापस भनेको चाहिँ फेरि साथीहरूले जान्नुपर्छ सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ होइन, इलेक्ट्रिकल इन्जिनियरिङ, अनि कम्प्युटर इन्जिनियरिङ, बाली विज्ञान, पशु विज्ञान र सङ्गीत। तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्यो भने त्यति बेला जान्न पर्यो यो है। ल एउटा अनौपचारिक शिक्षाको सन्दर्भमा पनि कुराकानी गरिहाल्नु पर्यो। अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा भनेको के हो? पाठ्यक्रम लचिलो, आवश्यकतामुखी, लचिलो, आवश्यकतामुखी होइन, आवश्यकतामुखी, सिपमा आधारित शिक्षा, सिपमा आधारित औपचारिक शिक्षाको परिपूरक, यस्तो शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। औपचारिक शिक्षाको परिपूरक हो यस्तो शिक्षा, औपचारिक शिक्षाको परिपूरक। जो विद्यालय जान सकेका छैनन्, विद्यालयबाट वञ्चित, बिचैमा विद्यालय छाडेका बालबालिकालाई साक्षरताका लागि दिइने शिक्षा। उदाहरण के छ जिन्दगानीमा? साक्षरता शिक्षा, प्रौढ शिक्षा, यस्तो यस्तो कुराकानी छ। साक्षरता शिक्षा, प्रौढ शिक्षा होइन, यो चाहिँ अनौपचारिक शिक्षाको उदाहरण हो। यसैका सन्दर्भमा साथीहरूले के कुरा जान्नुपर्छ भने शिक्षा ऐन, शिक्षा नियमावलीमा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था जान्नुपर्छ।
शिक्षा नियमावलीमा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था। शिक्षा नियमावली 2059 मा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था यो जान्नै पर्छ। आशा बहिनीको बारेमा त साथीहरूलाई थाहा नै छ नि त। आशा बहिनीको बारेमा त थाहा नै छ त, कि थाहा छैन? आशा बहिनी, आशा निबै, आशा निबै थाहा छ? आशा निबै भनेको कसलाई थाहा छ? ल हेरौँ त जिन्दगानीमा। 18 सदस्य, आहा कस्तो राम्रो मान्छे, 18 सदस्य, अनौपचारिक शिक्षा 18 सदस्य, कस्तो मिठो मान्छे हैन। सङ्गीत पनि हो है जिन्दगानीमा। आर्ट्स विषय लिएर भूगोल र इकोनोमिक्स विषय लिएर ब्याचलर पास गरेको, कुनै पनि तालिम नभरेको नलिएको विद्यार्थीले फर्म भरेको एप्रुभ भएको छ, परीक्षा दिन मिल्छ कि मिल्दैन? फर्म कम्प्युटरले चाहिँ एप्रुभ गरेको हो, कुनै मान्छेले हेरेर एप्रुभ गरेको होइन। त्यसैले अब चाहिँ निम्न माध्यमिक तहको परीक्षा दिन शिक्षा विषय नपढेकाले मिल्दैन। त्यो लाइसेन्स लिएर नलिनु केही फरक छैन होइन। तपाईँ चाहिँ भोलि आयोग दिएर पासै गर्नुभयो, जाँच पनि दिन पाइयो, पासै गर्नु पनि पाइयो, तर पासको लिस्टमा पनि आउँछ, तर के नहुन सक्छ, भोलि तपाईँलाई लाइसेन्स नदिन सक्छ। लाइसेन्स दिए पनि पछि आयोग दिन, आयोग एप्रुभ भए पनि लास्टमा जाहिर खाने बेला तपाईँ चाहिँ ठ्याक्क नियुक्ति पत्र बुझ्ने बेला तपाईँलाई नियुक्ति पत्र दिएन भने के हुन्छ? बर्बाद हुन्छ। त्यसैले अब अहिलेदेखि विचार चाहिँ गर्नु पर्यो, पाइने नपाइने है। ल ओके, कस्तो राम्रो मान्छे, ल हेर्नुहोस्, यी ठ्याक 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 दिमागमा त ट्याक ट्याक बसेको छ साथीहरूको, कस्तो राम्रो यार। ल अब यसलाई आधारभूत साक्षरता शिक्षा भन्छ। यो अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था शिक्षा नियमावलीमा छ, आधारभूत साक्षरता हैन। त्यसै गरी साक्षरतर, त्यसै गरी निरन्तर र वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम, यसबारेमा पनि हामीले के गर्नु पर्यो, जान्नु पर्यो। आशा निबै भनेर भन्छौँ, चार प्रकारको। अब यो अनौपचारिक शिक्षा, अनौपचारिक राष्ट्रिय अनौपचारिक शिक्षा परिषद छ। के छ? राष्ट्रिय अनौपचारिक शिक्षा परिषद। अहिले अनौपचारिक शिक्षा केन्द्र छैन है। अनौपचारिक शिक्षा केन्द्रको स्थापना 2056 सालमा भएको थियो। राष्ट्रिय अनौपचारिक शिक्षा केन्द्र के अरे शिक्षा परिषद, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद। यो अनौपचारिक आएपछि 18 जुङ्गामा 18 होइन त, तपाईँ हामीलाई कण्ठै छ। 18 सदस्य, 18 सदस्य राष्ट्रिय अनौपचारिक शिक्षा परिषद छ। अब यसमा सीमराम अध्यक्ष हुन्छन्, सीमराम अध्यक्ष हुन्छन्। यो कुरा पनि हामीले जान्नुपर्छ। अनौपचारिक शिक्षाको थालनी 2004 सालबाटै भएको हो हैन, तर 13 सालबाट अलि योजनाबद्ध भएको थियो। सन् 37 सालमा प्रौढ शाखा खोलेको थियो शिक्षा मन्त्रालयमा। अनौपचारिक शिक्षाको सन्दर्भमा मैले साथीहरूलाई कुराकानी गर्न खोजेको अनौपचारिक शिक्षा केन्द्र 2056 सालमा स्थापना भएको थियो। 2056मा के भएको थियो? स्थापना भएको थियो। हाल यो अनौपचारिक शिक्षा सम्बन्धी हेर्ने कार्यालय भनेको, माथिल्लो कार्यालय भनेको के हो त भन्दा यो कहाँ गाभियो अहिले, कहाँ चाहिँ गाभिएको छ, कहाँ मर्ज भएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा मर्ज भएको छ। अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा मर्ज भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा मर्ज भएको छ। यहाँ मर्ज भएको छ केन्द्रमा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा के भएको छ? मर्ज, समायोजन भएको छ। समायोजन तिनवटा कार्यालय समायोजन भएको थियो 2075 साल जेठको 6 गते। तिनवटा कार्यालय मर्ज हुँदाखेरि यो कार्यालय पनि मर्ज भयो हैन। साथीहरूलाई कण्ठै छ यो कि छैन? लु कस्तो राम्रो मान्छे यार, काइदाको मान्छे हुनुहुन्छ क्या तपाईँहरू। ल अब अर्को कुरा, यो सबै साथीहरूलाई थाहा छँदैछ। अब जीवन उपयोगी सिप, जीवनमा काम लाग्ने सिप, जीवन उपयोगी सिप, समय व्यवस्थापन गर्ने सिप, जीवन उपयोगी सिपभित्र एउटा व्यवहार कुशल सिप भन्ने छ, सामान्य व्यावसायिक सिप, यसका बारेमा चर्चा गरौँ है। यो अब तपाईँहरूले सार्नु पर्दैन, अहिले सारेर भ्याइँदैन पनि है। ट्याक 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 दिमागमा राख्ने, यहाँ राख्ने, यहाँ। अब सामान्य व्यावसायिक सिप, यो हार्ड स्किल र सफ्ट स्किलको बारेमा साथीहरूलाई थाहा छ छैन? सामान्य व्यावसायिक सिप प्राविधिक सिप हो कि व्यावसायिक सिप हो? व्यावसायिक सिप, सामान्य व्यावसायिक सिप है। नरम सिप, नरम सिप हो। अहिले के हो? सफ्ट स्किल हो, सफ्ट स्किल है, सफ्ट स्किल। अथवा हामी के भन्छौँ अहिले? अहिले एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिप, एकीकृत पाठ्यक्रममा के भनेर राखेको छ? व्यवहार कुशल सिप। व्यवहार कुशल सिप, आफ्नो व्यवहारलाई राम्रो बनाउने सिप, त्यो व्यवहार कुशल सिप भनेको, व्यवहारलाई राम्रो बनाउने व्यवहार कुशल सिप। एकीकृत पाठ्यक्रममा हेर्ने हो भने व्यवहार कुशल सिप भनेर राखेको छ, सफ्ट स्किल भने नरम सिप, सामान्य व्यावसायिक सिप भनेको छ। यो व्यावसायिक सिप के हो त? अब मैले सर्टिफिकेट प्राप्त गरेको छु, यति मैले सर्टिफिकेट प्राप्त गरेको छु भन्ने सिप हो यो? होइन। शैक्षिक योग्यता हो? होइन। प्रमाणपत्र हो? होइन। यो सिप भनेको नरम बोल्ने सिप, आफूलाई व्यवस्थापन गर्ने सिप, अरूसँग सञ्चार गर्ने सिप, होइन, दैनिक जीवनका व्यवहारिक समस्या समाधान गर्ने सिप। अहिले त 21औं शताब्दीको सिप भनेर भन्छौँ यसलाई। दैनिक जीवनलाई राम्रो बनाउने, व्यवस्थित बनाउने, प्रभावकारी बनाउने, अरूसँग राम्रो सञ्चार गर्ने, बोली वचन मिठो बोल्ने, अर्काको कुरा मजाले सुन्ने, होइन, त्यस्तो खालको सिप चाहिँ व्यवहार कुशल सिप भनेर भन्छौँ। जुन दैनिक जीवनका यो चाहिँ केसँग सम्बन्धित छ भने संवेदनासँग सम्बन्धित छ, संवेगसँग सम्बन्धित छ, मानवीय व्यवहारसँग सम्बन्धित सिप हो। कुनै प्रमाणपत्रले त्यो दिँदैन। मान्छे PhD गरेको हुन्छ, डाक्टर पढेको हुन्छ, प्रमाणपत्रमा हेर्ने हो भने उसको अगाडि डाक्टर हुन्छ, भाषा चाहिँ कस्तो बोलिरहेको हुन्छ मान्छेले? त्यो के को अभाव भएको? व्यवहार कुशल सिपको अभाव हो। मान्छेको बोली, वचन, व्यवहार, नम्रता, सहयोग, सञ्चार, त्यस्ता कुराहरू चाहिँ त्यसलाई चाहिँ भन्छ व्यवहार कुशल सिप। र हाम्रो एकीकृत पाठ्यक्रममा पाँचवटा क्षेत्र अन्तर्गत, पाँच क्षेत्र अन्तर्गत के छ? पाँच क्षेत्र अन्तर्गत 29वटा व्यवहार कुशल सिपहरू रहेका छन्। 29वटा व्यवहार कुशल सिपहरू रहेका छन् है। पाँचवटा क्षेत्र अन्तर्गत 29वटा व्यवहार कुशल सिपहरू समावेश गरिएका छन्। एउटा क्वेसन राखौँ है साथीहरू, वैयक्तिक जिम्मेवारी कुन सिपभित्र पर्दछ? हैन, वैयक्तिक जिम्मेवारी व्यवहार कुशल सिपको कुन सिपभित्र पर्दछ? वैयक्तिक जिम्मेवारी व्यवहार कुशल सिपको कुन सिपभित्र पर्दछ? ल लेख्नुहोस्। अनि त्यसपछि जिन्दगानीमा तपाईलाई यहाँनिर अप्सनमा चाहिँ आउन सक्छ वैयक्तिक सिप, हैन, अनि अन्तर्वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप। अब वैयक्तिक भनेको आफ्नो लागि, मेरो लागि, म भित्रै मैले आफैले व्यवस्थापन गर्ने। अन्तर्वैयक्तिक अर्कोसँग सञ्चार गर्ने, अर्कोलाई सहयोग गर्ने, अर्कोलाई सहानुभूति दिने, हैन, त्यस्तो अरूका कुरा सुन्ने, त्यो चाहिँ अन्तर्वैयक्तिक हो। अब जिन्दगानीमा सीमा नागरिक सिप, हैन, अनि डीमा के सिप? सोभै असुना भन्ने छ नि त, छ कि छैन? सूचना प्रविधि तथा बहुसाक्षरता सिप। ल भन्नुहोस् जिन्दगानीमा, ल भन्नुहोस् साथीहरू, कुन सिपभित्र पर्दछ व्यवहार कुशल सिपको? ओहो नि ओहो नि, जिन्दगानीमा साथीहरूले ड्याङका ड्याङ मिलाएको यता पो भन्नुभएको छ। भोलि हुने सङ्गठित संस्थानको परीक्षा दिने सम्पूर्ण सर म्याममा शुभकामना। ल बसकै मिलाइहाल्नु भयो त साथीहरू। हो, यसको एन्सर के हो? देख्दाखेरि त वैयक्तिक जिम्मेवारी भने जस्तो लाग्छ नि त। अब यस्तो छ, पाँचवटा क्षेत्र के के हुन् जिन्दगानीमा? पाँच क्षेत्र भनेको सोबै असुना, सो बै अ सु ना, सोबै असुना है, सोबै असुना, सोचाइ सिप, सोचाइ सिप हैन, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सूचना प्रविधि बहुसाक्षरता सिप, सूचना प्रविधि तथा बहुसाक्षरता सिप, बहुसाक्षरता सिप र नागरिक सिप हो। अनि यसभित्र चाहिँ कति कतिवटा सिप छन् जिन्दगानीमा भन्दा बै र ना, बैना सात, बै र नामा सात सातवटा सिप छन्। अब यो कतिवटा भनेर सोध्दैन, त्यो भित्रका सिपहरू हामीले जान्नुपर्छ। यसमा पनि सातवटा सिप छन्, सातवटा सिप। अरूमा सोचाइ सिपभित्र पाँचवटा छन्, त्यसभित्र पनि हामीले पर्सी रसनी भनेर याद गर्छौँ। अन्तर्वैयक्तिकमा पनि पाँचवटा छन्, सूचना प्रविधिमा नि पाँचवटा छन्, अरू चाहिँ पाँच पाँचवटा छन्, पाँचवटा सिप, पाँचवटा सिप, पाँचवटा सिप हैन। अब 5 7 5 5 7 यसरी चाहिँ 29वटा सिपहरू रहेका छन्। तपाईँहरूले सबै जान्नुपर्छ। कसरी जान्ने? सोचाइ। अब सोचाइभित्र के छ? पर्सी रसनी, पर्सी रसनी हैन, पर्सी रसनी हो कि हैन? अब क्वेसन कसरी सोध्छ सर, त्यसरी भनेर हुन्छ भनेर गाली गर्नुभयो भने निर्णय तथा समस्या समाधान गर्ने सिप तलका मध्ये कुन चाहिँ भित्र पर्छ, कुन चाहिँ व्यवहार कुशल सिप हो? अब हामीलाई क्वेसन कहिले काहीँ के हुन्छ, व्यवहार कुशल सिप भनेको तलका मध्ये कुन चाहिँ हो? हस्पिटलमा गएका बेला नर्सले मिठो बोली वचन बोल्नु, डाक्टरसँग अपरेसन गर्ने क्षमता हुनु हैन, आरसी सरको हसाई मिठो हुनु, अनि होम सरको थर्काई राम्रो लाग्नु। अब अनेक अनेक अप्सन आउन सक्छ नि हैन। कुन चाहिँ व्यवहार कुशल सिप हो ल भन्नुहोस्, ल लेख्नु त, कुन चाहिँ व्यवहार कुशल सिप हो? व्यवहार कुशल सिप कुन चाहिँ हो? हस्पिटलमा के अरे नर्सले मिठो बोली वचन बोल्नु, डाक्टरसँग चिरफार गर्ने अपरेसन गर्ने क्षमता हुनु, शिक्षकसँग शिक्षण विधिको ज्ञान हुनु, शिक्षकलाई शिक्षण विधिको ज्ञान हुनु, आरसी सरको हँसाइ नै मिठो हुनु। कुन चाहिँ व्यवहार कुशल सिप हो? कुन व्यवहार कुशल सिप चाहिँ कुन चाहिँ हो भनेको क्या साथीहरू? व्यवहार कुशल सिप कुन चाहिँ हो त्यो पत्ता लगाउनु पर्यो। हस्पिटलमा जाँदा नर्सले मिठो बोली वचन बोल्नु चाहिँ व्यवहार कुशल सिप हो है। मिठो बोली वचन बोल्ने, अर्कोसँग नम्र व्यवहार गर्ने, समस्याको समाधान गर्ने, समय व्यवस्थापन गर्ने, स्व व्यवस्थापन गर्ने, वैयक्तिक सिपभित्र त्यही त छ नि साथीहरूले। So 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 हैन, सो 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 स र बेजी भनेर याद गर्नुहुन्छ, हो कि न? सोबेजी भनेर याद गर्नुहुन्छ, सोबेजी यो वैयक्तिक सिपभित्रै सो व्यवस्थापन, स्वाभिमान, समय व्यवस्थापन, सो अनुशासन भनेर याद गर्नुहुन्छ नि, सोबेजी भन्छ यसलाई। अब अन्तर्वैयक्तिक भनेको चाहिँ अर्कोसँग, अर्कोलाई गर्ने, अर्कोसँग सहयोग गर्ने, अर्कालाई समानुभूति गर्ने, होइन, अर्कोसँग गर्ने, अरूका कुरा सुन्ने, अनि सांस्कृतिक, यसलाई चाहिँ अन्तर्वैयक्तिक सिपभित्र छ। अब सूचना प्रविधि त सूचना प्रविधि र बहुसाक्षरता भइहाल्यो। अब यहाँ विशेष गरी जान्नुपर्ने यहाँनिर तपाईँलाई झुक्क्याउने भनेको वैयक्तिक जिम्मेवारीभित्र यहाँ नागरिक एउटा नेपाल देशको एउटा नागरिक भइसकेपछि मैले वातावरणप्रति सम्मान गर्नुपर्ने, अरूका भावनाको सम्मान गर्नुपर्ने, विविधताको सम्मान गर्नुपर्ने, होइन, प्राकृतिक स्रोत सम्पदाको रक्षा गर्नुपर्ने पनि हो नि त नागरिक भइसकेपछि हो। त्यो नागरिक सिपभित्र पनि राखेको छ 7वटा सिपहरू। त्यहाँ पनि वैयक्तिक जिम्मेवारी, नागरिक भएपछि नागरिक जिम्मेवारी, होइन, त्यस्ता जिम्मेवारीका कुराहरू चाहिँ त्यहाँ पर्छन्। हामीले यसरी हेर्नु पर्यो है साथीहरू। ल हो, लेखेँ, मिलाइहाल्नु ल, मिलाइहाल्नु। नर्सवाला चाहिँ एन्सर हो है। ल यो टपिकको कुराकानी भ्याइहाल्यो हामी है। 2 युनिटसम्मको मैले तपाईँहरूलाई कुराकानी भने, शिक्षामा नवीनतम चिन्तन। अब द्वन्द्व व्यवस्थापन भन्ने टपिक पनि छ यहाँ। द्वन्द्व व्यवस्थापनको के हो कुरो ल भन्नुहोस्। द्वन्द्व व्यवस्थापनको कुराकानी पनि गरिहालौँ हामी। द्वन्द्व भनेको के हो? टकराव हो, मनमुटाव हो, मनोमालिन्य हो, सोच नमिल्नु हो, विचार नमिल्ने हो, होइन, अथवा भनौँ फरकपन हो, त्यो द्वन्द्व। त्यसमा चाहिँ द्वन्द्व व्यवस्थापनको कुरामा पनि हामीले जान्नुपर्ने कुरा चाहिँ द्वन्द्व व्यवस्थापन गर्ने विभिन्न रणनीतिहरू, उपायहरू छन्। त्यसमध्येको उपाय भनेको यो विन विन थ्योरी हामीलाई सोधिसकेको क्वेसन हो। विन विन सिद्धान्त कुन चाहिँ हो भनेर सोधिसकेको छ, छ कि छैन? सोधिसकेको छ नि त। हो, यो चाहिँ हामीले जान्नुपर्छ। जस्तै द्वन्द्व व्यवस्थापन गर्ने रणनीतिहरू, सहकार्यमूलक रणनीति कस्तो हो, प्रतिस्पर्धामूलक रणनीति कस्तो हो, हैन, कस्ता अवस्थामा हामीले द्वन्द्वलाई व्यवस्था गरेर इन्कार गरेर पनि व्यवस्थापन गर्न सक्छौँ, हैन, इन्कार गरेर, थाहै नपाए जस्तो गरेर, समय नहुँदाखेरि सानोतिनो घटनामा हामीले इन्कार गर्ने, व्यवस्था गर्ने, प्रतिस्पर्धा हैन, के गरी सम्झौता गर्ने, सम्झौतामूलक रणनीति, यस्तो यस्तो रणनीति छ नि, समायोजनमूलक रणनीति छ कि छैन? तपाईहरुलाई याद छँदैछ हो? छ? ल भन्नुहोस् त, कुन सिद्धान्तले चाहिँ एउटाको जित र अर्कोको हार, विन लसलाई प्रोत्साहन गर्दछ भनेर भन्यो भने कुनलाई हामीले भन्नुपर्छ? ल भन्नुहोस्। Win loss theory. अब विन विन थ्योरी त साथीहरूलाई थाहा छँदैछ। विन विन थ्योरी भनेको सहकार्यमूलक थ्योरी हो, दुइटैले जितेको महसुस गर्ने भनेर भनिहाल्नुहुन्छ। विन लस चाहिँ कुन चाहिँ हो भन्यो भने त्यति बेला पनि हामीले भन्नु पर्यो, होइन? र योभन्दा बाहेक पनि हामीले द्वन्द्व व्यवस्थापन गर्नका लागि, होइन, सञ्चारका माध्यमबाट, अब कानुनी अदालतै गएर भए पनि कानुनी प्रक्रियाबाट, अब एकअर्कामा मध्यस्थकर्ताबाट, मध्यस्थताबाट, होइन, तेस्रो पक्षबाट मिलाउने भनेर भन्छौँ हामीले, छलफल वार्ता गरेर, सम्झौता गरेर, अनेक अनेक गरेर चाहिँ समस्या समाधान गरेर चाहिँ द्वन्द्वको व्यवस्थापन गर्ने भनेर हामीले भन्छौँ। त्यसमा पनि साथीहरूले जान्नुपर्ने व्यक्तिगत स्तरको द्वन्द्व, समूह स्तरको द्वन्द्व, सङ्गठन स्तरको द्वन्द्व, त्यो पनि याद गर्नुपर्छ। त्यो द्वन्द्वका पनि सकारात्मक नकारात्मक दुईटै पक्ष हुन्छन्। कुनै सकारात्मक, अब द्वन्द्वले सिर्जना निम्त्याउँछ, द्वन्द्व चाहिन्छ कुनै पनि सङ्गठनमा भन्छौँ अरू एउटा कुरा। अर्को नकारात्मक परम्परागत अवधारणाले के भन्छ, द्वन्द्व चाहिँदैन, द्वन्द्वले त विनाश निम्ताउँछ, द्वन्द्वले खत्तम गर्छ, बर्बादी ल्याउँछ भन्छ, समय बर्बाद गर्छ, झगडा हुन्छ होइन भन्छ। हो कि नै भन्नु त, हो कि नै? ल हो, ल लेखिहाल्नु हो। एउटाले जित्ने अर्कोले हाल्ने हार्ने, प्रतिस्पर्धामूलक थ्योरी हो है, प्रतिस्पर्धा। यो थ्योरीमा चाहिँ एउटाले जित्ने अर्कोले हार्ने। ल द्वन्द्व चाहिँ साथीहरूले तिनवटा अवस्थामा यहाँ व्यक्तिगत स्तरको द्वन्द्व, व्यक्तिगत स्तरको द्वन्द्व, समूह स्तरको द्वन्द्व र सङ्गठन स्तरको द्वन्द्व। सङ्गठन स्तरको द्वन्द्व यो पनि याद गर्नुपर्ने विषय हो। अब लास्टमा तनाव, तनाव व्यवस्थापन कसरी गर्ने जिन्दगानीमा, ल भन्नुहोस्। लास्टमा तनाव व्यवस्थापन कसरी गर्ने? योग, ध्यान, व्यायाम, सन्तुलित आहार हैन, आफूलाई मनपर्ने साथीलाई सेयर गर्ने, घुमघाम गर्ने, रमझम गर्ने, खेलकुदमा सहभागी हुने, हो कि होइन? चिन्ता नलिने, सकारात्मक सोच लिने, हो, आनन्दले सुत्ने, पानी प्रशस्त मात्रामा पिउने, हो कि होइन? द्वन्द्व व्यवस्था के अरे तनाव व्यवस्थापन, तनाव। ल अब जिन्दगानीमा हाम्रो आजको टाइम सक्यो। हेर्नु त, हामी गफ गर्दा गर्दै हाम्रो टाइम सकियो। जिन्दगी पनि यस्तै हो हैन। आजको समय सकियो भन्यो, आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, यति वर्ष भई भन्यो, उति वर्ष भई भन्यो, बर्थडे भन्यो हैन। यस्तो चाहिँ यो बिस्तारै के हुन्छ, हाम्रो समय सकिँदै सकिँदै जान्छ। आजको लागि पनि हाम्रो समय सकियो।